यो मास्क खोल्नुहोस् एकछिन, एकछिन मास्क कोरोना भए पो लाग्छ, मास्क खोल्नुहोस्।
कोरोना लाग्ला फेरि मलाई गाली।
उहाँ एउटा राईको बच्चा हेर्नुहोस् है, उहाँ कविताजी तपाईँ पनि मास्क खोल्नुहोस् एकछिन। उहाँ एउटा बाहुनको छोरी। अब सहकार्य गरेर उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। अब हामीलाई चाहिँ पहिले त हामी हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ नि, कहाँ यहाँ चाहिँ बाहुन र राई, लिम्बू र तामाङ, थारू र चाहिँ तपाईँको पहाडे मधेसे भनेर चाहिँ हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको एकदम मुटुमा रहेको रत्नपार्कमा आएका छौँ। प्रत्येक दिन बिहान र बेलुका चाहिँ खाना खुवाउने उहाँहरूले गर्नुहुन्छ। दुईटा टिम मिलेर उहाँहरूले यो चाहिँ अत्यन्त राम्रो काम गरिराख्नु भएको रहेछ। यही सिलसिलामा हामी आएका छौँ, जसले चाहिँ यो कार्यक्रम अर्गनाइज गरिराख्नु भएको छ। यहाँ चाहिँ खाना सयौँको सङ्ख्यामा मान्छेहरूलाई प्रत्येक दिन खुवाइराख्नु भएको छ। उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। साथसाथै डिल्लीराम खनालजी पनि आउनुभएको छ आज उहाँहरूको कार्यक्रम देखेर उहाँहरूलाई प्रोत्साहन गर्नको लागि। यतापट्टि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ र यो कामको चाहिँ कोअर्डिनेट पनि गरिराख्नु भएको छ मेजन राई, गसिप नेपाल है, यहाँलाई स्वागत छ।
Thank you so much हाम्रो कामलाई निहालिदिनु भएकोमा होइन।
विनिता पौड्याल, कविता पौड्याल हाम्रो टिम नेपालबाट तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर खनाल सर, तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
अलिकति मेजन सर हामीलाई बताइदिनुहोस् न, यो कहिलेदेखि तपाईँहरूले गरिराख्नु भएको छ र प्रत्येक दिन कतिजना चाहिँ योबाट लाभान्वित भन्छ नि, कतिजनाले चाहिँ यो सुविधा प्राप्त गरिराखेका छन्, अलिकति बताइदिनुहोस्।
जस्तो मैले उहाँहरूले त पहिलादेखि खुवाइरहनु भएको थियो विभिन्न ठाउँ ठाउँमा होइन, सँगसँगै राहतहरू अन्धन वितरण गर्नुभएको थियो। मैले यहाँ चाहिँ जुन तपाईँले पनि हेर्नुभयो यो भिडियो जुन मैले एउटा लिगेज गरेँ आउट गरेको थिएँ, एउटा माइलस्टोन भिडियो भन्छु क्या, त्यो एउटा खाना पानी रेनी सिजनमा भइरहेको थियो होइन। उहाँको टिमलाई मैले इन्डिभिजुअली बाहिरबाट सपोर्ट गरिरहेको थिएँ र पछिमा आउने क्रममा चाहिँ मलाई पनि तपाईँ चाहिँ एज अ मिडिया पर्सन होइन, र मैले चाहिँ यो अलिकति भइसकेपछि धेरै प्रेसर आयो र उहाँहरूसँग होइन आबद्ध हुन पाएँ। र हामीले यहाँ खुवाएको म आउँदा चाहिँ सबैले बेलुका 4 बजेपछि मात्र खुवाउनुहुन्थ्यो क्या, बिहान कसैले खुवाउनुहुन्थेन। मान्छेले त बिहान पनि भोक लाग्छ होइन, 10-15 घन्टा भोको पेटमा त बस्नु सकिँदैन। तसर्थ चाहिँ हामीले उहाँहरूसँग सल्लाह गरेर आज 12-13 दिन भयो कन्टिन्यू बिहान हामीले खाना खुवाइरहेको छौँ। र हाम्रो टिम नेपालका विमल पन्तजी र उहाँ कविताजी हुनुहुन्छ, उहाँहरूसँग आबद्ध भएर हामी यहाँ दैनिक कहिले 1200-1300 पनि पुग्छ र हामी पछि अरू धेरै पनि थपिनु भयो, कहिले 300-400 पनि हुन्छ, त्यो अवस्थामा छ। हजुर
कविताजी, यो जुन तपाईँहरूले गरिराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ नि, यो चाहिँ जस्तो कसरी म्यानेज गरिराख्नु भएको छ अलिकति त्यो पनि बताइदिनुहोस् न।
यस्तो छ, हामीले चाहिँ काठमाडौँमा हाम्रो टिममा गएर हजुरहरूले जानकारी लिन पनि सक्नुहुन्छ। हामीले चाहिँ काठमाडौँमा फर्स्टमा राहत बाँड्ने, राहत वितरण होइन, चामलहरूदेखि काठमाडौँमा फर्स्टमा यसरी सडक मानवहरूलाई लक्षित गरेर खाना खुवाएको चाहिँ हाम्रो टिम नेपालले हो फर्स्टमा होइन। हामीले यो चाहिँ हामीले व्यक्तिगत त हाम्रो यो इम्पोसिबल कुरा हो, हामीले सक्दै सक्दैन होइन, हामीले सत्य बोल्नुपर्छ। हामीलाई चाहिँ देश विदेशमा रहनुहुने हाम्रो प्रिय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँले एकदमै हेल्प गर्नुभएको छ, सम्बन्धित निकायहरूले हेल्प गर्नुभएको छ, ओडाले हेल्प गर्नुभएको छ होइन, यस्तै सबैजनाको हेल्पले अनि यो चलिरहेछ।
कहिलेसम्म गर्ने त यो?
यस्तो छ हजुर, हाम्रो चाहिँ यो के छ भने यहीले भन्ने नै छैन, उहाँहरूको कहिले रोजगारी सुरु हुन्छ त होइन। उहाँहरूलाई रोजगारी पहिले उहाँहरूले अहिले काम लकडाउन भएसँगै उहाँहरूको काम छिनिएको अवस्था छ भने उहाँको काम सुरु भएर उहाँहरू यहाँ आउन जब छोड्नुहुन्छ नि तब मात्रै हामीले छोड्छौँ, नत्र निरन्तर हो यसलाई हाम्रो टिम नेपालले निरन्तर गर्छ यो काम।
खनालजी, तपाईँ पनि आउनु भएको छ आज चाहिँ यहाँ चाहिँ खाना खुवाइरहेको उहाँहरूको कार्यक्रम हेर्नलाई, उहाँहरूलाई प्रोत्साहित गर्नको लागि होइन, यहाँ आएर हेरेर तपाईँलाई कस्तो लाग्यो, तपाईँका अनुभवहरू पनि सेयर गरिदिनुहोस् न।
होइन, मलाई त यहाँ अचम्म चाहिँ के छु भनेदेखि नि म चाहिँ जस्तो खाना निःशुल्क वितरण गर्नुभएको छ त्यसको लागि जसले गर्नुभएको छ नि हाम्रो टिम नेपाल जस्तै गपिस नेपाल जुन हुनुहुन्छ उहाँ टिमहरू, उहाँहरूप्रति मेरो सदैव उच्च सम्मान रहन्छ। र म विगतमा पनि आएको छु यो ठाउँमा, दुई चारपल्ट आइसकेकै छु। र यो अहिले यो जुन स्थिति मैले देखिरहेको छु यसले गर्दाखेरि कालान्तरमा यसले कस्तो असर गर्छ त समाजलाई?
कस्तो असर भन्नाले?
जस्तो एकातर्फ जनता भोकै छन्, रोजगारको चाहिँ अवस्था छैन, यो राज्यले वहन गर्नुपर्ने विषय हो। र अर्कोतर्फ के छ भन्दाखेरि अब यसरी निःशुल्क चाहिँ बिहान बेलुकै खाना खाने बानीको विकास भइसके पछाडि मानिसहरू चाहिँ अल्छी हुन्छन्। कुरा बुझ्नुहोस् है, अब सितैमा खाना पाइसके काम किन गर्ने, श्रम किन गर्ने? मानिसहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ यो आलस्य बढेर जान्छ शरीरमा र मानिसहरू खानै अब फ्रीमा पाइन्छ भने काम किन गर्ने? यो स्थितिको चाहिँ मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन राज्य पक्षले? त्यतातिर पनि अब हाम्रो समाज चाहिँ अलिकति नकारात्मक दिशातर्फ जान्छ कि भन्ने चाहिँ मलाई डर छ।
भनेपछि तपाईँले चाहिँ भन्नु खोज्नु भएको मान्छेलाई श्रमको चाहिँ व्यवस्था हुनु पर्यो भन्ने,
त्यो राज्य पक्षबाट गर्नुपर्ने हो र त्यसको चाहिँ नि दायित्व भनेको चाहिँ नि सरकारकै हो। र मैले विगतमा चाहिँ नि बारम्बार मैले भन्दै आएको छु कि जुन देशको चाहिँ नि सरकार विदेशीहरूले चाहिँ नि व्यवस्था नै परिवर्तन गरेर आफ्ना वफादार दलालहरूलाई ठाउँमा पुर्याइदिन्छन्, ती दलालहरूले भनेको आफ्ना स्वामीको मात्रै काम गर्छन् र यस्ता चाहिँ नि अबोध चाहिँ नि होइन जनताको निमित्त काम गर्दैनन्। र कम्युनिस्टको सरकार भनिएको छ तथाकथित कम्युनिस्टहरूको, यिनीहरूले चाहिँ श्रमको चाहिँ कुरा गर्छन्, सर्वहारा वर्गको कुराहरू गर्छन् होइन, तर काम भनेको फिटिक्कै गर्दैन, किनभने यिनीहरू कम्युनिस्ट रहेनन् र यिनीहरू विशुद्ध चाहिँ दलालको पनि तपाईँको पराकाष्ठा भयो कि यो भइसके पछाडि त समाज त अराजकतातिर जाने भयो नि त।
तर केही जस्तो मान्छे भोकै मर्नुभन्दा त यस्तो कार्यक्रमहरू पनि राम्रो हो।
होइन, मैले सुरुमै तपाईँलाई के निवेदन गरेँ भने यो जसले गर्नुभयो उहाँहरूप्रति मेरो उच्च सम्मान छ र रहन्छ पनि, तर सधैँ कति दिन चाहिँ नि निःशुल्क खाना खुवाउने, के जनतालाई चाहिँ नि निःशुल्क खाना खुवाएर चाहिँ नि के कामचोर बनाउने? ल तपाईँ अहिले यहाँ हेर्नुहोस्, यहाँ जति जो जो हुनुहुन्छ नि तपाईँहरू चाहिँ भोलिदेखि काम पाउनुभयो भने तपाईँहरू श्रम गरेर चाहिँ नि दुई गाँस टिप्ने हो कि निःशुल्क खाना आउनुहुन्छ भनेर सोध्नुहोस्, अधिकांशले तपाईँको चाहिँ नि निःशुल्क खाना आउँछु भन्ने यहाँ कोही पनि छैनन्। तर त्यसको लागि त राज्यले उत्तरदायित्व निर्वाह गर्नुपर्ने हो कि होइन?
एकदमै हो। एकैछिन तपाईँलाई रोकेँ। मेजनजी, तपाईँलाई सोध्न चाहन्छु, यो जसरी तपाईँहरूले यहाँ खानाको कार्यक्रम चलाइराख्नु भएको छ, भिड पनि छ, अहिले कोरोनाको सङ्क्रमणको जुन कारण पनि छ नि त, अलिकति डिस्टेन्स मेन्टेन्स यस्ता कुराहरूमा चाहिँ के ध्यान दिइराख्नु भएको छ? सङ्क्रमण हुने चान्सेसहरू यस्तो हुलमुलमा भिडभाडमा चाहिँ धेरै हुन्छ भन्ने कुरा पनि छ होइन, यो चाहिँ एउटा रिस्क पनि त होला नि होइन?
पक्कै पनि हामीले निहालेको छौँ यो कुरा र तसर्थ हामीले पनि तपाईँको मिडियाबाट पनि अगाडि भनिसकेको, हामीले सडकमा खाना सँगसँगै घर घरमा रासन भन्ने एउटा अभियानमा छौँ। हामी कतिले चाहिँ यो पपुलारीको ट्याक्टिक्स युज गरिस् भनेर ब्लेम पनि लगाउनुहुन्छ, कतिले अब गाली पनि गर्नुहुन्छ होइन। हामीलाई पनि त्यो नभएको होइन, यहाँ कि सोसियल डिस्टेन्स कायम गर्न सक्दा सकिँदैन। हामी प्रशासनसँग धेरैचोटि कुरा गरिसकेको र यहाँ भोको पेटमा अब मान्छेले होइन यताउता कुद्ने त भइहाल्यो नि। तसर्थ हामीले चाहिँ हरेकको नामावली टिपिरहेको छौँ। र म के भन्दाखेरि यो रत्न पार्कको यहाँ 400-500 अथवा 1000-1200 मात्रै भोको होइनन् क्या, अधिराज्यमा कति कति छ, तर सबै ठाउँमा गर्न सक्दैनौँ। काठमाडौँमा चाहिँ हामीले के गरेका छौँ भने हाम्रो टिम नेपाल र म गसिप नेपालको फाउन्डर मिलेर चाहिँ सबैको नामावली र हामी विभिन्न हटलाइनमा नम्बरहरू छोडेका छौँ र यहाँको चाहिँ सबैको हिजो 100 जनाको नाम टिपेका छौँ। उहाँलाई चाहिँ यहाँ प्लिज अब नआइदिनुहोस्, हामी तपाईँलाई एक महिनालाई पुग्ने राहत तपाईँको घर घरमा पुऱ्याउँछौँ। र यहाँ मैले हेर्दा चाहिँ धेरै चाहिँ वृद्ध आमा बुवा होइन, अनि सानो तपाईँ देख्छ यस्तो केटाकेटीहरू आउनुहुन्छ सबैभन्दा।
ए मेजनजी, मैले तपाईँलाई निवेदन गर्दा तपाईँलाई एकछिन रोकेँ कृपया।
हजुर
यस्तो छ मेजनजी, तपाईँहरूले जुन चाहिँ पवित्र भावना लिएर यो जुन काम गर्नुभयो नि, तपाईँले चाहिँ नि कसरी चाहिँ त्यो राहत पुर्याइदिनुहोस् भनेदेखि एक महिनालाई जुन पुग्ने भन्नुभएको छ, मैले कतिसम्म देखाएको छु भने मेरो विगतको भोगाइ यो 7-8 महिनादेखिको म यही क्षेत्रमा क्रियाशील नै छु, तपाईँलाई होइन त्यो जानकारी छँदैछ। र एक महिनाको लागि भनेर राहत पुर्याइदियो, त्यो राहत बेचेर तपाईँको चाहिँ नि रक्सी खाने, तास खेल्ने दिनभरि, मैले त्यो पनि देखाएको छु। र तपाईँले के गर्नु पर्यो यसको लागि भनेदेखि जस्तो सदुपयोग होस् के, तपाईँको दाताले दिएको, आफूले दुःख गरेर दिएको जुन चाहिँ अन्न अनाज हुन्छ नि, त्यसको लागि त तपाईँले चाहिँ के गर्नु पर्यो भने त्यो जुन व्यक्तिलाई तपाईँले लक्षित गरेर चाहिँ पुर्याउने चाहिँ होइन तर्जुमा गर्नुहुन्छ, त्यसको लागि तपाईँले त्यो वरिपरि छरछिमेकीमा चरित्र कस्तो छ यसको त्यो चाहिँ बुझ्नुपर्छ है।
यो होइन, पक्कै पनि हामीले फोन गर्नुहुन्छ, त्यहाँ गएर हामीले उहाँको अवस्था हेर्छौँ होइन। अब सबैले त्यो गर्नुहुन्न होला, अब दिइसकेपछि उहाँको नैतिकताले मानेन गर्नुभयो, त्यसमा हामीले सबै खोजिदिनु पनि।
हजुर, एकैछिन तपाईँहरूलाई मैले रोकेँ।
हजुर
म्यामलाई सोध्न चाहन्छु, जस्तो यहाँहरूले रातको कार्यक्रम चलाइराख्नु भएको छ, हाम्रो टिम नेपाल होइन, यसरी चाहिँ आइराख्नु भएको छ, जसरी यहाँ खाना खाने लगायत अरू ठाउँमा पनि यहाँहरूले रातहरू दिइराख्नु भयो होला, कस्तो टार्गेट ग्रुप भन्छ नि, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ यो सुविधा लिइराखेका छन्, कस्ता कस्ता मान्छेहरू आउँछन्?
होइन यस्तो सर, हाम्रो लकडाउन भएसँगै आज पनि हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तजीको नेतृत्वमा होइन आज के भन्छ उता राहत लिएर जानुभएको छ सिन्धुपाल्चोक होइन। सिन्धुपाल्चोकमा पहिले पनि लिदी कि समथिङ के भन्ने ठाउँमा हेलिकप्टरबाट हामीले चामल हेर्न सक्नुहुन्छ, न्युज हामीले पठाएका थियौँ। त्यसपछि कालीकोट पनि अस्ति गएर आउनुभयो, आज फेरि त्यहीँ जानुभयो, फेरि पूर्ण गयो भन्ने खबर पाएर होइन हामीले चाहिँ लक्षित चाहिँ के गरेको भने हामी भनेको फिल्डमा काम गर्ने मान्छे, हामीलाई फिल्डको सबै नलेजहरू हुन्छ। हामीले चाहिँ कसो भने पहिले फर्स्टमा होइन अहिले हयात होटल पछाडि हुनुहुन्छ दृष्टिविहीनहरू, जुन चाहिँ सडकमा गीत गाएर मादल बजाएर जुन खानुहुन्छ, हयात होटल पछाडि उहाँको बस्ती नै छ, त्यहाँ हामीले लकडाउन भएसँगै प्याकिङमा, किनभने अहिले पो लकडाउन खुकुलो भयो, यसरी मान्छेहरू पहिले त डिस्टेन्स मेन्टेन भन्थे होइन, गाह्रो थियो, हामीले प्याकिङ गरेर बाइक बाइक गाडी गाडीमा हामीले त्यसरी हामीले भनेको सर कस्तो छ भने हामीले भनेको आफ्नै आँखाले हेरौँ, उहाँहरूले सम्बन्धित निकायबाट फोन आउँछ हामीलाई, प्रहरी प्रमुखदेखि लिएर सबैको फोन आउँछ हामीलाई, यस्तो ठाउँमा छ, यस्तो ठाउँमा चाहिँ यस्तो गाह्रो परेको छ खानालाई भन्ने जहाँ जहाँबाट आउँछ होइन। के अरे किडनी पीडित सरी होइन, त्यसपछि के अरे भन्छ क्यान्सर पीडितहरू, उनीहरूको घर घरै टिचिङ पछाडि नै एउटा बस्ती नै हुनुहुँदो रहेछ, उहाँहरू त्यो डायलिसिस गरिरहनु भएको छ। हामीले हो त्यस्तो एकदमै हामी, किनभने हामी फिल्डमा हिँडेको मान्छे हामीलाई थाहा हुन्छ नि त कस्तोलाई दिने भन्ने कुरा त हामीले एकदमै पीडितहरूलाई मात्रै दिएका छौँ अहिलेसम्म। पीडितहरूलाई चाहिँ हामीले कसो नि दृष्टिविहीनहरूलाई हामीले कोठा भाडा पनि तिर्दिएको छौँ। हजुरहरूले हाम्रो पेजमा हाम्रो टिम नेपालमा भनेर सर्च गरेर हेर्नु होला होइन, हामीले त्यसो तिर्दिएको छ। बाहिर औषधि अब लकडाउनमा बाहिर निस्किने स्थिति थिएन, बिरामीहरूको त्यो घर घरै औषधि पुर्याइदिएको छ हाम्रो टिम नेपालले। त्यसपछि यो कमला बिक्क अभियान थियो एउटा, कमला बिक्क बचाउ अभियान, यहाँ हामीले 17-18 लाख समथिङ कति उठाएको थियो, हामीले 11,75,000 हामीले अभियानै गरेर त्यहाँ पनि दिएको हो होइन। उहाँ हिमाल हस्पिटल हिमालय जस्तो लाग्छ, कुन हस्पिटलमा हुनुहुन्थ्यो। हाम्रो टिम नेपालले भनेको आफ्नै आँखाले हेरेर होइन, साँच्चै चाहिँ के हजुर वास्तविक पीडित चाहिँ को हो त भनेरै दिएको छ सर अहिलेसम्म।
अब मेजनजी, यो नि जुन तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ होइन, उहाँले एउटा सवाल पनि उठाउनु भयो, अब यसरी खाना मात्रै बाँड्दाखेरि चाहिँ अब मान्छेलाई एउटा रोजगारी पनि हुनु पर्यो, त्यो भए अझै सहज पनि हुन्थ्यो, कसैलाई पनि बाध्यताले चाहिँ यसरी बसेर खाना खाउँ जस्तो पनि लाग्दैन, त्यतातिर पनि त ध्यान आकर्षण गराउन चाहनुहुन्छ होला नि।
पक्कै पनि जस्तो हामीले उहाँले भनेपछि मनन गरेको हामीले चाहिँ यहाँ भर्छ कोही पनि नआउन् भन्ने हाम्रो धारणा हो क्या। हामीलाई पनि आफ्नो ज्यानलाई जोखिममा राखेर होइन, घर परिवारमा कति प्रेसर हुन्छ, आफू बुढाबुढी आमाहरू हुनुहुन्छ होइन, आफ्नो इच्छै छैन हामीलाई पनि होइन, तर मनले मानेन उहाँहरूको। कतिले चाहिँ यहाँ आउने सबै अल्छी भनेर ब्लेम लगाउनुहुन्छ क्या। एकचोटि उहाँलाई चाहिँ यहाँ आएर निहालिदिनुहोस् र म कतिको घर गएको छु, घरको अवस्था यस्तो छ कि होइन, उहाँले हामीलाई एक महिना चाहिँ राहत दिने, त्यसपछि उहाँले केही न केही काम पाउनु होला नि। हामीले यहाँ भोलिदेखि नै आउने इच्छै छैन यहाँ, किनकि कोही पनि यहाँ नआउन्, भोलि सङ्क्रमण हुने ठुलो डर हुन्छ होइन। तसर्थ हामीले चाहिँ उहाँलाई राहत हामीले सक्ने र कतिले चाहिँ यो
यहाँ नआउनेहरूको लागि पनि र वास्तविक पीडितको लागि त्यो पनि व्यवस्था गर्नुभएको छ।
मलाई सबभन्दा खुसी लागेको चाहिँ म एकदम पपुलर इन्स्टाग्राम गसिप क्विन र फेसबुक गसिप क्विन भनेर दुईवटा पेज चलाउँछु। मैले चाहिँ कतिखेर नेपाली हामी एउटै हो भनेर कहिलेकाहीँ यो पोलिटिकल इस्युहरू उठ्दा त यो कम्युनिटीको यो कम्युनिटीको ब्लेम लगाइन्छ नि, हो यतिखेर चाहिँ युनिटी देखिँदो रहेछ कि हामी सबै नेपाली एकै ढिक्का रहेछ क्या, पीडामा हुँदो रहेछ। मलाई धेरैले कल गर्नुहुन्छ होइन, मलाई कतिले कति हालिदिउँ एक दिनको खर्च भन्नुहुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ क्या। कतिले फिल्डमा आउनुहुन्छ पैसा दिनुहुन्छ, यस्तो अर लाग्छ। त्यो हिसाबले 1 रुपियाँ होस् कि 2 रुपियाँ होस्। र म चाहिँ कस्तो भन्दाखेरि मिडियाबाट पैसा उठाएर हुन्छ नि, एउटा टिकटकको भाइरल उठाएर उसलाई दिने, एउटा हुन त त्यसको विरोधी होइन, राष्ट्रिय संरचना बनाउने अथवा एउटा बाल गायकलाई अथवा ल्याएर उसको घर बनाइदिने, म सिद्धान्तको पहिलादेखि त्यसको विरोध पनि होइन, त्यसको समर्थक पनि होइन होइन। तर यो भोग हो क्या, मान्छेको सबभन्दा ठुलो शत्रु भनेको रोग र भोग हो क्या। यो सरकारसँग म विरोध गर्दिनँ, सरकार उहाँले भनिहाल्नुहुन्छ, त्यसको पक्ष पनि व्यक्त छैन। सरकारले आफ्नो ठाउँमा रोगलाई हेरिरहेको छ, भोगलाई चाहिँ हामी सब मिलेर बचाउँ होइन।
अब यहाँ कतिपयले यस्तै अवस्थामा पनि के भन्दा रहेछन् भनेदेखि यो फलानु चाहिँ नि चुच्चे, यो फलानु थेप्चे आदि इत्यादि होइन, यो चाहिँ पहाडे, यो मधेसे आदि इत्यादि भन्ने खालका नारा पनि यही समयमा घन्काएका छन्। तपाईँलाई मैले निवेदन गरेँ मेजनजी, तपाईँ अगाडि आउनुहोस् त, उहाँलाई क्यामेरा फोकस गर्नुहोस् त, तपाईँले यो मास्क खोल्नुहोस् एकछिन, एकछिन मास्क कोरोना भए पो लाग्छ, मास्क खोल्नुहोस्।
कोरोना लाग्ला फेरि मलाई गाली,
उहाँ एउटा राईको बच्चा हेर्नुहोस् है, उहाँ कविताजी तपाईँ पनि मास्क खोल्नुहोस् एकछिन, उहाँ एउटा बाहुनको छोरी। अब सहकार्य गरेर उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। अब हामीलाई चाहिँ पहिले त हामी हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ नि, कहाँ यहाँ चाहिँ बाहुन र राई, लिम्बू र तामाङ, थारू र चाहिँ तपाईँको पहाडे मधेसे भनेर चाहिँ हुँदैन। समग्रमा हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने चाहिँ भावना हरेक नेपाली जनताको मन र मस्तिष्कमा हुनु पर्यो कि। त्यसो गर्दाखेरि भनाइ नै छ नि त, तराईमा तपाईँको चाहिँ नि बाढी पहिरो पहाडमा जान्छ, बाढीले चाहिँ प्रताडित बनाउँछ तराई, कहिलेकाहीँ आगलागीका घटनाहरू पनि तपाईँले सुन्नुभएकै छ। त्यसो हुँदाखेरि हामी पहाड र हिमालदेखिका चाहिँ नि होइन दाताहरूले चाहिँ त्यहाँ हामी रात प्याकेज लिएर जान्छौँ। र तपाईँको चाहिँ 2072 सालको चाहिँ भूकम्प जाँदाखेरि उपेन्द्र यादवका चाहिँ तपाईँको ज्वाइँ प्रशस्तै तपाईँको चाहिँ रात बोकेर पहाड उक्ले। उनले के भनेका छन् भनेदेखि त्यहाँनिर होइन हामी मधेसीहरू मात्रै चाहिँ राज्य पक्षबाट ठगिएका हौँ भने त हाम्रोभन्दा विकराल अवस्था त यहाँ पो रहेछ पहाडमा भन्ने खालका अभिव्यक्तिहरू पनि उहाँले दिनुभएको थियो। भनिसकेपछि यत्र तत्र सर्वत्र हामी आम नेपाली जनतालाई चुस्ने काम भएको छ र यो चाहिँ नि जन्जिरबाट हामीले मुक्त पाउनै पर्छ। र अर्को कुरा, जबसम्म हरेक नेपालीले रोजगार पाउँदैनन् नि तबसम्म यो भिड कहिले पनि हट्नेवाला छैन। त्यसका लागि नेपाल र नेपालीको माटो सुहाउँदो व्यवस्थाको हामीले परिकल्पना गर्नुपर्छ। अर्को उपाय मैले देख्दिनँ अर्जुनजी।
एकदमै तपाईँहरू हाम्रो टिम नेपालबाट हाम्रो कविता पौडेलजी, यतापट्टि गसिप नेपालबाट मेजन राई, तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु।
तपाईँलाई पनि निहालिदिनु भयो र हाम्रो यो शुभकामना पनि हामी एज अ एउटा माध्यम हो क्या, मिडिएटर हो होइन। हामीलाई विश्वास गरेर होइन यसरी यो खाना खुवाउनको लागि हामीलाई अलि सहयोग गर्नुहुनेहरू चाहिँ मेन देउता भन्छौँ होइन। कतिले हामीले कमेन्टमा तपाईँ महान भन्नुहुन्छ, हामी महान होइन क्या, एज अ एउटा मन्दिरको पुजारी क्या, जुन मन्दिरभित्र सबैले आस्था राखेर धुपबत्ती बालेर पूजा गरिन्छ, ती भगवान् भनेको उहाँ हामीलाई विश्वास गरेर जसले सहयोग गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ भगवान् हो होइन। म चाहिँ
पौडेलजी के भन्न चाहनुहुन्छ?
हुन त म के भन्न चाहन्छु भने हजुरहरू बिना हामी असम्भव छौँ होइन। हामीलाई हो उहाँले ठिक भन्नुभयो, उहाँ हजुरहरू भगवान् हो भनेर हाम्रो पेजहरूमा, हाम्रो फेसबुकहरूमा कमेन्टहरू आइरहेको हुन्छ, तर उहाँहरू बिना हामी हुँदैनौँ। हामी एउटा थ्रो मात्रै हो। सो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोनाबाट मुक्त पाउनुहोस् होइन, हाम्रो टिमलाई माया गर्नुहोस् भन्न चाहन्छु।
र जस्तो मैले हाम्रो दुईजनाको टिम छ होइन, हाम्रो नम्बर लानुहोस् र म मेरो नम्बर चाहिँ भन्छु होइन। हामीले चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई एकदमै गाह्रो छ भने चाहिँ एउटा सानो म स्टोरी, दुईवटा स्टोरी मैले पब्लिस गरेको थिएँ होइन। एउटा उहाँको नाम मैले मिडियामा लिइनँ, एकजना माझी समुदायबाट बिलोङ गर्नुहुँदो रहेछ। उहाँको त्यो स्टोरीले एकदमै 15 दिनसम्म पानी मात्रै खाएर बाँच्नुभएको। उहाँको पब्लिस गरेपछि उहाँलाई एउटा कलेजले उनीहरू आजीवन पढुन्जेल पढाउने र एउटा होस्टेलले चाहिँ पढुन्जेल राख्ने व्यवस्था भएको छ। र त्यस्तै गरेर एकजना चौधरी समुदायको बुटोलको एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ एकदमै 10,000 रुपियाँ नभएर घरपट्टिले भाँडासाँडा फालिदिने अवस्थामा पुगेको र उहाँले स्टोरी पठाउनु भयो, म त्यहाँ पुग्ने सम्भव भएन होइन। तसर्थ उहाँको पनि पोस्ट गरेको थिएँ र उहाँको चाहिँ त्यो उसको लेख, मेरो लेख पढेर एकजना मुस्लिम समुदायको व्यक्तिले 10,000 हालिदिनु भयो र उहाँको बच्यो क्या यो। र हामीले चाहिँ के भन्दाखेरि तपाईँले सहयोग दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस् र लिनु चाहनुहुन्छ भने हामी दुइटै दिन्छौँ। र मेरो फोन नम्बर 9841868531। म गसिप नेपाल र गसिप क्विनको फाउन्डर हो होइन। मेरो फेसबुक, इन्स्टा सबै चेक गर्नुहुन्छ।
हाम्रो नम्बर चाहिँ 9841466112 है, 9841466112, यसमा कल गर्न सक्नुहुन्छ। हस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ खनालजी तपाईँ?
होइन, अब अहिले त दाताहरूको सहयोगमा र व्यक्तिगत तर्फबाट पनि जुन चाहिँ यहाँ आयोजना भएको छ होइन, भोका पेटलाई चाहिँ खुवाउने, अब दाताहरूबाट पनि आउन छाड्यो र जुन समूहले चाहिँ यो कार्य गरेको छ उहाँहरूको पनि खल्ती रित्यो भने त्यो अवस्थामा के गर्ने त? मजदुरहरूले चाहिँ तपाईँको चाहिँ रोजगारी नपाउने, रोजगार नपाइसके पछाडि तपाईँको चाहिँ पैसा नहुने र दाताहरूले पनि नखुवाउने भइसके पछाडि त के गर्ने भने पछाडि त्यो अवस्थामा त मैले अर्को फेरि समस्या देखिरहेको छु। त्यो प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ, भोको कोही बस्दैन, घर घरमै पुर्याइन्छु भन्नुभएको छ उहाँले। अनि यो तपाईँको चाहिँ हजारौँका चाहिँ भोका पेटहरू बालुवाटार हेर्न गयो भने के हुन्छ? आँखा खोल्नुहोस् प्रधानमन्त्रीज्यू, यसरी चाहिँ हुँदैन।
हस्, धन्यवाद।
अरू धन्यवाद अर्जुनजी।